Guys, welcome to our new vlog. र अहिले चाहिँ म छु कलकत्तामा र आज चाहिँ तपाईहरुलाई म धर्मशाला देखाउन जाँदैछु, कलकत्ताको धर्मशाला। अब हेरौँ हामी सबैजना यहाँ कलकत्ताको धर्मशाला भने धर्म गेट के हो भन्ने एक्ज्याक्टली थाहा भएन यार। धर्मतला भन्छ क्या, धर्मतला, सरी धर्मतला देखाउन जाँदैछु। अब यहाँ कलकत्ताको धर्मतला हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ नेपाली 6:30 भयो हैन।
खुल्ला खुल्ला उहरू हुन्छ।
के भयो? नेपालको 6:30 भयो। अहिले चाहिँ हामी यहाँ स्ट्रिटमा हिँडिरहेका छौँ। ऊ मामा र अन्टी चाहिँ अगाडि हुनुहुन्छ, त्यसपछि माइजू, काकी, सानो फुच्चे, अनि म छु, भाइ आउँदैछ, अनि दुईवटा काका चाहिँ खै त्यो ब्याग के भयो भनेर हेरिरहनु भएको छ। ल यो चाहिँ धर्मतोला यही हो।
होइन क्या, यो जहाजहरू हेर्ने।
ए यो चाहिँ जहाजहरू आउने ठाउँ। ल हेर्नु त यहाँ कत्रो ठुलो जहाज, आम्मा यही हो नि त ठुलो जहाज। हेर्नु त 2 तल्ला 3 तल्लाको छ यो त। अनि त्यो सबै पार्किङ गरेर राखेको जहाजहरू त हो नि।
होला नि त दिउँसो।
अनि यो ठाउँको नाम चाहिँ के रहेछ?
जहाज भने नि त ल जहाज हेर्ने भने यो ल
जहाज त जहाज रहेछ, यहाँ चढ्न नमिल्दो रहेछ,
दिउँसोमा चल्दैन काका, दिउँसोमा चल्दैन।
है,
चढ्न नमिल्दो रहेछ।
कहाँ चढ्नु मिल्नु नि यस्तोमा?
होइन के, यस्तोमा त दिउँसो मात्रै हेर्न पायो। हिजो नि हाउडा मुनि बेलुका भयो।
अब त्यसै त्यसै चढेर भएन, त जाने नि टाढै जाने हो भने चढ्ने हो, फर्किन पाएन।
काका एउटा
झ्याउ भयो नि त। होइन के,
यो त सामानहरू विदेश इन्टरनेसनल जहाज हो यो है। यो कहाँ कहाँ यो काट्छ, यसले हात काट्छ।
यहाँ मुनिबाटै हिँड्दो रहेछ क्या। यो त पुल पो रहेछ त।
पुल त हो त यहीँबाट यो हो इन्टरनेसनल हो क्या यो।
यो कन्टेनरहरू आउने जहाज हो कि क्या हो?
यो सबै त्यो सामानहरू खाली गर्ने, भर्ने, उ गर्ने,
चाइनाबाट कता कता सामान ल्याउँछ नि।
ऊ त्यस्तो आइरहेको छ नि ऊ भट्टाबाट।
त्यही हो सामानहरू गर्ने। यही यो त्यही हो डग भनेको, यही डग भनेकै यही हो क्या
कार्गो गर्ने
हामी बरु फर्स्ट यहीँ
ए
डग।
आउने हो कि उता खै त।
अनि
चढ्न पाइन्न रे के यहाँ, उयो हेर्ने मात्रै।
कस्तो चढ्ने भने यार, हेर्ने भने के।
ठुलो रहेछ त। अनि यो पानी त कहाँसम्म जाने हो? यो समुद्रमा मिसिन्छ।
यो समुद्र उसमा जाने हो, यो समुद्रमै हो। यहाँ त यो यस्तो कस्तो हुन्छ भने यो पुलहरू क्या, अब यो उठ्छ पुल थाहा छ?
ए यही उठ्ने पुल यही हो? तैँले भनेको पुल यही रहेछ।
हाउडा पुल पनि राति भयो, अहिले पनि यहाँ राति भयो।
ए यही हो।
यही हो, यही हो, यही होला।
उहाँ जहाज, ल अर्को जहाज त्यो साइडमा जाऊँ न। ए जहाज यही हो, यो पुल उठ्ने धुम फिल्म सुट भएको यही हो।
यो पुल उठ, यो यही उठ्ने हो क्या पुल।
ए
उता त्यो जहाज निक्लिने, उता गएर यो सामानहरू खाली हुन्छ, खाली भएपछि यो पुल उठेर अनि जमाना यता छोडेर जान्छ।
खालि यो त हामी
यो समुद्र उता हो,
ए पुरै अटोमेटिक यस्तो उठ्ने अनि सुत्ने चाहिँ यही पुल रहेछ है।
यहीँ आउनुपर्छ।
अस्ति आन्टीहरू आउँदाखेरि उठाएको थियो अरे।
ए यो पुल उठाएको थियो।
घुमेर आएको हो त।
उठाएको थियो अरे, उहाँ रोकेर बस्नु भएको अरे, अनि बसेपछि आएको।
अब
ए त्यो हेर्नु न जहाज, आम्मा
त्यो छिर्दा उठ्छ अरे क्या,
कत्रो ठुलो जहाज त,
त्यो वार पार गर्दाखेरि उठ्छ।
बाप रे बाप ठुलो छ त यार जहाज त। आम्मा
क्या हो,
कस्तो एकरो भएको त, टुइङ्का टुइङ्का आएको त तपाईँ त।
म त उहाँबाट त्यो रोडबाट जाने भनेर म त खोइ खोइ म त पछाडि आइरहेको छु।
त्यो रोडमा जाने, यहीँबाट जाने हो बस चाहिँ यहाँ
यहीँबाट जाने हो नि, सबजना गइसक्यो, अब हामी मात्र 1 2 3 4।
म त चढ्नेलाई त दाइ कहाँ गएको छ मामा भन्छ हेर्छु त टुइक्का टुइक गइरहेको छ। अनि म पनि ओर्लिहालेको, एक खुट्टा हालिसकेको थिएँ चढ्नलाई, उसले पनि चढिसकेर ओर्लिसक्यो, अरू कोही नि ओर्लिरहेछन् फेरि।
म
धर्मतलामा ओर्लिने भनौँ न,
अँ धर्मतला म ओर्लिनु
धर्मतला नेमे तालाब यहाँ।
कहाँ अनि तपाईँ त टुइक्का टुइँ यहाँ त। अनि
म त पछाडि आइरहेछन् होला भनेर म त त्यही रोडमा उता जाने रोडमा भन्छु क्या हो, त्यही जाने रोड भनेर बसिरहेको थिएँ। यसो हेर्छु कोही पनि यहीँ गरिरहेको रहेछ ल।
म त टुइक्का टुइँ हेरेर हेरेर ल।
म चाहिँ यो ठाउँ कुन ठाउँ रहेछ बोर्ड हेर्न पायो हुन्थ्यो भनिरहेको थिएँ कि जग्गाको नाम चाहिँ के रहेछ यो जग्गा नाम भनिरहेको थिएँ।
अहिले हामीले चाहिँ सोच्दै नसोचिकन के अब सबैजना चढो चढो भन्दा चढ्यो भन्ने भयो भने मामा कतातिर
लाग्थ्यो हजुरले। अँ तपाईँ त हराएर ठिक
होइन, म धर्मतला जान्थेँ नि त, धर्मतला जान्थेँ,
होइन।
श्यामनगर जान्थेँ।
अब त यहीँको बासिन्दा जस्तो भइसक्यो हामी पनि। दिनको दुईचोटि चारचोटि अर्डर गरेर जम्मै खुट्टा दुखेर मर्न लागिसक्यो। हिलाक्का हिलाइ गर्नु।
धर्मतोला जाने भनेको त्यहाँ अघि नै सीहरू त देखाइहाल्यो होइन, सिपहरू।
अब धर्मतोला जाने गाडी नै पाइरहेको। अब उनीहरू उता पुगिसक्यो होला नि।
धर्मतलामा खास के रहेछ भनेर म बुझ्न खोजिरहेको थिएँ कि अघिदेखि।
यो गाडी जान्छ कि धर्मतोला?
भाउजूलाई नबोलाऊ नबोलाऊ, छोड्छ छोड्छ। मनमा कति पिर परेको थियो होला है, मनमा कति पिर परेको थियो बिचरा, नबोलाऊ नबोलाऊ छोड्छ।
धर्मतोला जाइबो, धर्मतोला। ल गाइस, यतिखेरको सिचुएसनमा चाहिँ अहिलेसम्म पनि हामीले यो धर्मतोला जाने गाडी पाएको छैन होइन। अब माइजू, काका काकी, सानो फुच्चे चाहिँ गइसकेका छन्। अब हामी चाहिँ जान सक्दैनौँ अवस्था जस्तो लागिरहेछ होइन। अब हामी सिधै घरतिर जाने हो के हो?
होइन जाने हो, धर्मतला जाने हो। यहाँ मेरै कारणले चाहिँ यहाँनिर बस चाहिँ छुटेछ। म चाहिँ यो ठाउँको नाम के रहेछ भनेर हेर्दै थिएँ, हेर्दा हेर्दै बस आएर उनीहरू चढिसकेछन्। अनि चाहिँ फेरि अब हामी बस कुरिरहेको छौँ, अब जान्छौँ।
अब
यस्तै हो, नयाँ ठाउँ कहिलेकाहीँ दायाँ बायाँ हुन्छ।
पछि पछि जान पछि। ओइ के हो यार, ल
धर्मतोला हो कि धर्मशाला हो? म पछि धर्मतोला
ए लेडिज हो, लेडिज। ल ल, लेडिज भएको त फाइदै छ यार, सिट पाएको पाइ गर्छ, हामीले पाउँदैन। ल गाइस, हामी चाहिँ यहाँनिर छौँ। अब धर्मतोला जाँदै हो। होइन उता हो, सिटमा हो, सिटमा।
दाल भात जाउलो खाउला भन्दा अझै माइजूले
ए जाउँ भन्दा
ल्याएर तपाईँको बाबाको हातमा हाल्दै थियो।
ए
कहाँबाट त्यो याद आएछ क्या मलाई, यसले भन्छ नि त।
धर्मतला त नभने धरहरा जस्तै पो छ त।
धरहरै हो नि त, धर्मतलाको धरहरा हो यो।
ए हो र?
अब त्यही खाउला भन्थ्यो नि त।
ए ल, यो त पुरै धरहरा जस्तो छ त धर्मतला त।
अस्ति तपाईँको हातमा ल्याएर भाग्दै थियो।
गाइस, हामी चाहिँ फाइनली धर्मतला आइसक्यौँ।
यहीँबाट सिलगढी जाने, यताउति पटना बिहार जाने बसहरू यहीँबाट छोड्छ।
ए यहाँबाट पाउँछ?
अँ यहीँबाट हो, सिलगढी।
ए ऊ आऊ रहेछ त, ऊ सिलगढी पनि रहेछ।
अँ सिलगढी जाने।
ए बिर्लाको हेर्नु त, आमामा कत्रो ठुलो रहेछ।
कत्रो ठुलो हेर्नु नि त आकाश
के हो त्यो?
बिर्लाको रे, बिर्लाको।
ओ बिरला सिमेन्ट
अँ अनि यो चाहिँ धर्मतला।
यस्तो हो धरारा जस्तो।
अँ धर्मतला चाहिँ सेम धरहरा जस्तो रहेछ। अँ
काठमाडौँमा भुइँचालोले भत्काएको धरहरा कि घटना गर्छ त रहेछ, धरहरा जस्तो रहेछ यो त।
अँ
सेम टु सेम।
अँ बुवाले धर्मतला जानुपर्छ भन्दै थियो, गएर पनि आयो धर्मतला आइसक्यो यहाँनिर। हामी अब
के होला धर्मशाला भनेको त केही न केही कुरो गरेको लाटो।
जानै बाँकी छ नि, गएर हेर्नै बाँकी छ नि त धर्मतला।
ए त्यो माथि चाहिँ के हेर्दा चाहिँ के,
ए माथिबाट भ्यू हेर्ने हो, जान दिन्छ कि दिँदैन?
ए त्यहाँ चढेर अहिले चढ्नु दिन्छ र अनि अब यहाँ कति अहिले भाउजू छुटेर दाइले चाहिँ भाउजू छुट्नु भयो र दाइ चाहिँ उयो गर्नुभएको भए दाइले कति कराउनु हुन्थ्यो र, तिमी के भएको, तिमी के भएको, एक करोड एक करोड एक करोड हिँड हिँड गरेर कराउनु हुन्थ्यो र यहाँ दाइले होइन।
अँ त्यही त, भ्यू हेर्ने हो कि माथिबाट। के अरे?
म कराउँथेँ, तर यस्तो अब मलाई त खबरै नपाएको भने उसलाई त कतिचोटि अरूले बोलाउँदा नि नआएर पो त होइन।
अब भाउजूले के गर्नु हुँदो रहेछ हेरौँ है गाइजहरू। अब हेरौँ न के हुँदैछ अगाडि गएर हेरौँ।
अगाडि गएर
अझ पुलिसले उतापट्टि रोड हो भन्ने जस्तो कुरो गर्थ्यो र उतापट्टि गएको।
अँ
अब फेरि काकै छुट्ला नि, हामी पनि छुट्नु
खोइ काका कहाँ गयो त? ल गाइस, यहाँ चाहिँ यस्तो भएर चाहिँ हामी चाहिँ अहिले कोलकाताको धर्मतोलामा छौँ। अब काकाले एकछिन त्यता बोलाइरहनु भएको छ।
उनीहरू आउनु यहाँ आओस् अनि मिलाउन उनीहरू।
ए
छैन नि,
कता पर बिराएको छन् उनीहरू।
ए पियरलेस होटलतिर गयो कि?
किन बेल पऱ्यो चाहिँ
ए पियरलेस होटल त्यहाँ रहेछ नि त,
भयो नि त्यहाँ टुरिस्ट बस जाने ठाउँ हो, त्यहाँ पर छ नि त, त्यहाँतिर बिहा होला नि।
Peerless hotel.
बाच्चा थिए
यो मान्छेको बोली नै यस्तै हो कि के हो?
हँ?
यो मान्छेको बोली नै यस्तै हो कि के हो, बनाएको हो? ल सब
सबैको बोली होला।
के सबैको बोली त्यस्तै छ त।
धेरै कराउँदा त घोक्रो सुकेको जस्तो छ क्या।
म त घोक्रो भएर बुझ्दैन होला।
अँ
अहिले आएको हामी पछि पछिको बसमा त हामी थियौँ नि त, उनीहरू आएको पछि पछिको बसमा सँगसँगै त ओर्लेको हो नि।
त्यही भनेर गफ दिनु,
ए अलिकति डिफरेन्ट भयो 2-5 मिनटको, अनि कहाँ गयो त्यत्रो बेरसम्म?
अरे यदि बाँकी आउँछ टावर टावर लाग्यो यतिकै आएन पिछे यदि टावरदेखि आयो एक बटलादेखि आयो।
त्यही गफ दिनुपर्छ क्या।
कतिले 15 मिनट आधी घन्टा हिँडा भएको जस्तो छोडेन हामीलाई त।
मामाको मन ढुकचुक ढुकचुक भइरह होला मामा।
ए के मान्छे मारे हो र? सल्लिने भुलिने हेर्नु त कुरो हो नि। के अन्त कतै गए भयो
के थाहा के थाहा, दिउँसो हेर्दै हिँडेको थियो, के थाहा अरे?
के बिहान कुरा
बार्गेनिङ पनि चलाएको
किन नि बार्गेनिङ गरे त?
होइन भ्यारे, मैले त होइन है, मैले बार्गेनिङ गरेँ होइन।
काकालाई त यो मान्छे त पहिला नै आएको भनेर
आएको हो कि
अँ काकालाई भन्यो नि यो मान्छे पहिल्यै आएको भनेर। अँ कहाँ छ काकालाई?
कति ढिला हो अरे कहाँ हो तपाईँ?
दुर्गा हाँसेर झन्डै मरिथिएन, बुढो छुट्यो भनेर मरि मरि धरहरालाई धरमतला भने हो।
के अरे हाँसेर भने कि रोएर भने के भने?
हाँसेर नि हाँसेर ए हाँसो पो उठ्यो।
ए ल
नसकेर मैले छोरालाई भिडियो बनाउनु छोरो मऱ्यो भने ल हामी त के के न होला अलिकति हुन्छ नि भनेको त ल ल भाउजूलाई हाँस पो उठ्यो त।
ए अँ
कस्तो डर भएको थियो उसलाई छुट्दाखेरि।
हामीलाई छोड्दा तिमीहरू हाँसेको थियौ?
हाँस्यो भने त किन फेरि?
अनि हाँसेर के अब गाडी त थियो नि त, एउटा गाडी यता एउटा गाडी दुइटा गाडी त सिँगै थियो होइन, अब निक्लिनु भएन।
हामी त यहाँ कति एक्साइटेड थियौँ, भाउजूले दाइलाई कति गाली गर्थ्यो ल है गाडी हेरौँ भनेर त हाँस्यो अरे।
त्यही सँगसँगै गाडी आइरहेको भनेर हामी आएको हो कि।
अब गाडी अब जाउँ अब
अर्को गाडी आइरहेको छ, त्यसमा आउँछन्। ठ्याक्क दुईजना छुट्याएको थियो नि त बाटो।
कहाँ हो धरमतला?
साला 5वटा गाडी पछि आएको
ए धरमतला यही हो।
हो र?
यही धर्मतलाको भनेको यही हो।
अझै 1-2 घन्टा पछि आउनु पर्ने हो कि?
कति रमाइलो हुन्छ। रमाइलो भएको भयो नि भन्छ, हामी कहाँ लिएर भन्दैन।
डह्रो भयो, डह्रो भयो।
भिडियो त गर्नुहोस् नि गएको ठाउँमा।
भिडियो त्यहाँको त गरे होइन।
हामी मौका फाइदा उठाइसक्यौँ नि। हामी मान्छे कडा,
हामी कहाँ गएर आइसक्यो?
हामी मान्छे कडा, हामी मान्छे कडा। कसरी यस्तो गाडी छुटाउँथ्यो, हामी छुटिहाल्छ।
तैँले के हस्पिटल भने त्यही रहेछ ऊ।
होइन होटल हो त्यो त।
होटल पो रहेछ म त।
के मामा के हो?
सबै हामीले
टाटा बिरला।
Tata Birla company, Tata Birla company त्यो हो,
ऊ त्यो हो रे क्या, ऊ त्यो
बिरला हाउस।
दाइको रिसमा
हामीलाई त छोडेर आएको थियौ त दाइलाई त पुग्यौ त।
कत्रो ठुलो।
कहिले
हामीलाई त छोडेर आएको थियौ त सबैले।
भाउजू के त्यो भिडियो बनाएको थियो तिमीहरूले पुरै गाडी चल्लाएको थियो पुरै घुमेर बनाएको।
उहाँबाट पनि बिहानदेखि आएको थियो, अघिदेखि आएको नि त कालीघाटबाट पनि।
मान्छे छैन कोही पनि थाहै हेर्नु चलाएर गएको।
हो त नि कि त्यही भनेको पालोको पैँचो ठ्याक्कै आयो कि नपालो
किन किन गरेको एकैछिनमा आयो रे मच्चिन मऱ्यो। हामी त बोलाएको के अरे त्यो पुलिसले गाडी रोकेर हामीलाई बाटो कटाएको भयो नि त त्यतिखेर। आउनु आउनु नआउने आफ्नो। ठिकै छ, हामी ठाउँ घुमेर आइहाल्यौँ क्यारे नयाँ ठाउँमा।
आइहाल्यो नि नयाँ ठाउँमा।
कसरी हेरेर फाइदा भोलि भोला कमाउने नखिच त्यो बन्द गर्ने डिलिट गरिदियो
त्यो त आएन, हाले आएन त्यो भ्लगमै आएन। अनि त्यो भ्लगमै आएन कि मैले भ्लग नै गरेको छैन।
डिलिट गरिदियो। त्यो तन्दुरी तर मिठो थिएन के यहाँको त नमिठो ए आएन म त आएको कि
ए त्यो भ्लगमै आएन भनिरहेको छु।
गाडीभित्र पसिसकेका कि आज
ए आउनु भएको छ यता?
त्यो कि अघि छुट्ने बेलामा, म छुट्ने बेलामा म कति गाह्रो गरेर म त गाडी पार गरेर आएँ नि त।
अनि मैले त मैले चाहिँ कहाँ छुट्या हो भनेर
आउँदै हुनुहुन्थ्यो सक्थ्यो, म ढिलो आउनै सक्थेँ, तिमीहरू त गाडी चढिसकेको थियौ त।
कतिखेर भने मैले त कुरै बुझ्नु।
त्यही उहाँको बत्ती बलेर हामी हिँडेर चढेको हो क्या, भाउजू आउँदै हुनुहुन्थ्यो। त्यो भनाइ मात्रै हो। त्यही के बिहे आएको थिएन बिहे जस्तो हो त्यहाँनिर के
ए ए त्यहाँ त मैले तपाईँलाई अनि लिएर हिँड्नु हिँड्नु भनेको होइन मैले त्यतिखेर।
तिमीहरू त हेरिहाल्थ्यो नि, नसुनेको भएर पो।
म त सँगै सँगै जाउँ भनेर भनेको, आउनुहुन्छ होला भनेर म यता गएँ। सबैजना सुन्दर हेर्ने गएको जस्तै हो कि धर्मतला भनेर त्यहाँ ए सुत्ने उठ्ने
बाहिरबाट हेर्ने नि हिँड्ने।
के हेर्न आएको यो होइन के त्यहाँनिर यो चाहिँ धरहरा रहेछ के।
खानपिने केही होइन।
अनि बाबुले चाहिँ धर्मतला भन्नुभएको कि धरहरा हो कि खास गरी हामीले धरहरा भने जस्तो यो नि इन्डियाको धरहरै भयो।
कता जानु थाहै भएन के?
तर इन्डियामा धर्मतला भन्दो रहेछ होइन?
हेर्नै पर्दैन थियो कि यो हेरेको भए त हुन्थ्यो आइन बरु।
ए
हामीले विनिता भन्थ्यौँ भने यहाँ चाहिँ बेबी भनेको के हो के?
ल हामी चाहिँ अहिले कलकत्ताको फेमस कचौडी खाँदैछौँ।
जस्तै सुन्दराबाट कुन कुन राणामा राजा छाता लिएर हामी उडाएको थियो अरे नि हामीले पढ्दाखेरि, त्यस्तै महात्मा गान्धी जेलमा पर्दा त्यो माथि बसेर धागो काटेर साँप खुलाएर राखेको कि, अनि उसले जनै बनाएर बस्दो रहेछ त्यहाँ।
फेमस कचौरी हो। खा खा खा। ल, इन्डियाको फेमस कचौरी खाँदैछौँ हामी चाहिँ स्पेसली। इन्डियाको फेमस कचौरी कस्तो लाग्यो त? दामी छ, साँच्चीकै दामी छ। छोला भटोराको छोला जस्तो छ, कचौरी जस्तो पनि छैन यो। ठिकै छ त। पुरी कचौरी कस्तो भयो त?
ठिकै हो। मैले चाहिँ अलि कचौडी खान भनेर एकदम एक्साइटेड थिएँ, तर उयो पुरी तरकारी जस्तै रहेछ, फरक त रहेछ।
तपाईँलाई कस्तो लाग्यो? माइजूलाई कस्तो लाग्यो पुरी कचौरी?
के हो? भोक लागेको बेला मिठाई लाग्यो भन्नुपर्छ।
कचौरी
मलाई के थाहा छ?
थाहा भयो नि तपाईँलाई?
यो अहिले खाएको नै कचौडी हो क्या यहाँको भाषामा।
मिठो लाग्यो।
मिठो लाग्यो।
अनि त्यही भएर धर्मतला बजार पनि
भने त्यो धर्मतलाभित्र चाहिँ केही छैन,
धर्मतलाभित्र थोत्रो के
मतलब भन्न खोजेको त्यो त्यहाँबाट गेटबाट चाहिँ भित्रपट्टि त्यही
भित्रबाट भनौँ त्यो पार्क जस्तो हो होइन,
त्यहाँ चढ्न मिल्छ कि मिल्दैन भनेको।
चढ्न मिल्दैन।
अहिले दिउँसोमा पनि मिल्दैन, अहिले बन्द गरिदिएछ।
त्यो चढ्ने उनी होइन कि यो ढडा त त्यो चाहिँ हो, त्यो पहिल्यैदेखिको त्यो हो।
ए त्यही सो मात्रै हो।
हौ त, यस्तो ब्याग राम्रो हुन्न र स्कुल लानलाई क्या,
ए ठिकै हुन्छ,
यो बल्लै हुन्छ नि त यो नि च्यातिँदैन।
बन्द हुन्छ। कति हो?
खै भैयाजी यो कति रुपियाँ?
350 का महँगो भयो नि काका।
ये 300 में आता है।
350 भने तपाईँ फेरि 300 भन्नु, 200मा आउने चिजलाई।
200।
अनि आइसी हो नि त, नेपाली होइन। ब्ल्याक पनि ठिकै हुन्छ।
यो पनि ठिकै छ। त्यो रेक्जिन हो, च्यातिँदा च्यातिन्छ।
इस तरह का बैग का कैसा पड़ेगा?
लो ना,
हाँ कितना लीटर का है?
लो ना, मजबूती माल। ये कम से कम 60 लीटर।
नहीं नहीं, एग्जैक्ट बोलिए ना, कितना लीटर है, कितना लीटर का है?
हम तो बोल रहे हैं कि 50-60 लीटर तो बोल रहे हैं।
एग्जैक्ट मैंने एग्जैक्ट कितना? 50-60 लीटर।
हाँ तो आपको आप लीटर बोल रहे हैं, हम लीटर बता दे रहे हैं।
कितना पैसा होगा इसका?
ये पड़ेगा 950।
धेरै ठुलो भयो भने त अलिक
साढे
ये देखो
सानो, योभन्दा अलिकति सानो नै हुन्छ।
फिट माल।
त्यही त, यो त ठुलो भयो।
कितना दीजिएगा बोलो?
के भयो लियो?
हेलो, हाँ एक्जिट गेट 200 रुपियाँ। जान्नुपर्छ नि त मान्छेले बजार होइन, अब हामी अब लिएर आएपछि मान्छेले यस्तो ऊ हुन्छ।
200 रुपियाँ। तपाईँ कतिमा दियो? 150। त्यो ट्रेकिङ ब्याग 300मा लिएर जाँदा हुन्छ? ट्रेकिङ ब्याग 300मा लिएर जाँदा हुन्छ?
दिए त हुन्छ नि।
त्यतिकै ट्रेकिङ ब्याग त्यत्तिकै राम्रो हुँदैन क्या यो यिनीहरू।
यिनीहरू राम्रो हुँदैन होइन? त्यही त।
यिनीहरू नि एक दिन ट्रेकिङ जानु त हो नि, महँगो किन हाल्नु?
लोकल हो सबै लोकल हो, त्यो चाहिँ यहाँ नलिउँ।
ट्रेकिङ ब्याग भनेको भारी सामान हाल्नुपर्छ।
त्यो क्वालिटी राम्रो छैन के।
ए बाबा तिमीहरूलाई टुर गर्न लडबुड गर्न जिन्दगी त्यो ट्रेकिङमा हिँड्ने होइन, दुई चारपल्ट जान भइहाल्छ, महँगो किन हाल्ने भनेर भरे
ल हेरौँ न त, हेरौँ न। ए सरी काकी, खालि तपाईँको हेरौँ न त। आउनु आउनु, 300मा दिन्छ त ठिकै छ। त्यो जिउसिउमा बाँध्न मिल्छ कि मिल्दैन?
कतिवटा ब्याग लिने भनेको, झोला लिने भनेको एउटा कति रुपियाँ भनेको?
एउटा 300 रुपियाँ भनेको। 300 रुपियाँ।
300 त बहुत मलाई छ, मलाई
ल जाऊ जाऊ, छोड्नु। चाहिँ यो चाहिँ हल्का हेर्दाखेरि ऊ जस्तै लागिरहेछ होइन? यो हेर्दाखेरि चाहिँ पुरै त्यही माइजूले भने जस्तो ऊ के अरे तपाईँले भन्नुभयो जस्तो ऊ जस्तै लागिरहेछ कि यो धरान। यहाँ अब अर्को बजार छ, स्ट्रिट। यो स्ट्रिटमा जाउँ है त, के के छ यहाँ? यो त के स्ट्रिट हो यो? 350 cotton shirt.
कति महँगो त।
के धर्मतला हेरेर आएको? धर्मतला हेरेर आएको। खोइ त के धर्मतलामा त त्यो बाहिरको त्यो धरहरा जस्तै हेर्ने त रहेछ त।
यसरी नै
ए ल ल बुवा ल, हामी हेर्दैछौँ।
होइन,
ल काका, ल काका चस्मा चेन्ज हानिदिन्छ क्या?
यो गर न।
खै यता हेर त। ल ठिक छ। कति रे चस्मालाई? आम्मामामामा कति महँगो त।
भएन।
ट्राइपोड गोरिल्ला त नलिनु।
यत्रो महँगो किन्छु क्या, 250 कति होइन
200को 250 रे, 250 आइसी, 250 आइसी
यो प्लास्टिक होइन, यो प्लास्टिक होइन, 160मा आउँछ।
प्लास्टिक।
किनभने ऊ चाइना हो क्या, यो सबै राम्रो होइन।
के भयो?
त्यो गोरिल्ला ट्राइपोड भन्नु मैले त्यस्तो भन्नु खोजेँ नि, स्ट्यान्ड गर्न मिल्ने खालको भनेको त्यो त सानो हुन्छ, धेरै ठुलो पनि हुँदैन।
कति जिङ्ग्रिङ्ग पऱ्यो त, आउने अब एक दिन कति जिङ्ग्रिङ्ग पऱ्यो त कपाल, के गरेको त्यस्तो?
ए यस्तो लिने भए त उता तिमीहरू उनीहरू कपडा को लिने, कपडाले लिने मान्छे यता र इलेक्ट्रोनिक्सको चिज लिने मान्छे उता होइन मसुरा।
उता पनि छ होइन, पहिला एकचोटि यता हेरौँ फेरि अनि उता जाउँ।
त्यसरी मार्केट बन्द हुन्छ नि फेरि।
खासै हामीलाई नि लिनु छैन, हेर्ने मात्रै हो।
एकछिन
100 रुपियाँ सेलमा राखेको रहेछ। आएन त्यो चाहिँ, त्यो त कति हो यो? कितना है इसका?
देखिए ना कौन सा ये वाला
यस्तो पातलो त टन्नै छ तँसँग, पातलो त टन्नै छ त तँसँग।
कौन सा लेना है भैया?
How much? How much?
350।
350। महँगो भयो, महँगो भयो, लास्ट महँगो भयो। फिक्स प्राइस 25।
हामीले लिएन भने तिनीहरूले आफै घटाउँदो रहेछ कि, हामीले घटाउनु भन्नै पर्दैन।
अनि यहाँ हामी जस्तै लठहरूले गर्दा चल्ने हो यो, तिनीहरूले खाने हो
त्यही छ
देखायो भने आफै
यो कितना कितने का है?
है।
ओए
यो त न्यु गर्छ होला नि त।
यो लिनुपर्छ कि एउटा लाइटर है ना ये?
फायर नहीं करो, फायर नहीं करो, फायर करने से गैस नुकसान हो जाएगा। कब होगा देखिए इधर कब सब होता है।
भारी छ नि यो त, भारी छ नि, हेर्नु न यो त।
कितने में आएगा ये?
यो पिस्तोल चोर बजारमा पिस्तोल भने जस्तो एकचोटि थम्बनेलको लागि के
कितने में आएगा भाई?
कितने में आएगा सर? 250। आप बोलो ना आप।
2000।
लेकिन इससे अच्छा है।
500 रुपियाँ, 500 रुपियाँ। कुन चाहिँ
हेलो, आप लोग साथ में क्या?
हाँ।
आप इधर आइए, आप यहाँ आइए सर,
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ
लाइए सर। ये 150,
वो क्या है वो?
ये चौकस है, ये वाला।
कालोटा हाँ
हेलो, ये लीजिए, ये वो 550 का।
এটা কি দাম আছে দাদা?
यो कलर, उ त्यो कलर, आर्मी कलर।
अरे आप ये लीजिए ना, हेलो, वो महंगा है, ये लीजिए, ठीक रहेगा। ओ ब्रदर, ये लीजिए,
ওটা কত পড়বে? না না ওইটা কত পড়বে?
एकदम फिक्स प्राइस 150 बोलना होगा ना।
प्राइस
फिक्स प्राइस हो रे यो।
इसका क्या बोलता है, 200 रुपये पड़ेगा एकदम, 200 रुपये होगा तो आइए, 200 होगा तो आइए।
Fix price.
Hello भाई साहब, ये लेना है क्या?
200।
थोड़ा बोलिए। हाँ, आपके लिए इतना दिखा रहा है, आप नहीं बोलिएगा तो हम क्या करेगा? हम लोग खड़ा होंगे गाय के लिए यहाँ पे। नहीं वैसा करिएगा तो फिर आपके लिए ठीक नहीं।
डबल एक्सएल छ।
त्यो बक्स चेक गर एकचोटि,
लो फ्रेंड, पैकेट देगा क्या? डाल लोगे ऐसे?
ये इसमें डाल दीजिए।
चेक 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 गर्दा, चेक गर्नु, चेक गर्नु, चेक गर्नु, चेक गर्नु। त्यही होइन?
त्यही हो, अर्को थोरै दिन्छ।
अँ नभन्नु। कुन चाहिँ अघि लगाएको यो यही हो।
ठीक है ठीक है, परफेक्ट।
त्यतिको हो।
तपाईँले भने होइन कभर हो।
आइफोन 13 को कभर छ त यहाँ।
13 प्रो का कभर मिलेगा इधर?
13 प्रो का
मेटल वाला में
थोड़ा हार्ड कभर रहेगा आपके पास? 13 का हार्ड कवर
हार्ड में क्रिस्टल आएगा,
नहीं, क्रिस्टल नहीं, ट्रांसपेरेंट नहीं चाहिए।
क्रिस्टल ट्रांसपेरेंट।
वो जो इस तरह से एक इधर इधर खोल के स्ट्यान्ड भी रख दो।
जामसलाई हेर क्या जामसलाई।
कुन चाहिँ हटाउनु मन लाग्यो तँलाई? यो राम्रो लाग्न थाल्यो कि फेरि।
त्यही भएर
इसको देखा, इसको देखा,
देखाओ। ए ठिक छ, साइज से खै यो।
किसके लिए तो पीछे, किसके लिए?
हाँ दोनों के लिए, दोनों।
आपके लिए। ठीक है, पीछे करो आप, पीछे करो।
आगे करो।
छोटा कहाँ से होगा यार, छोटा कहाँ से होगा?
ए त्यो फुकाएर सट्टै पसाएर हेर न बडीमा।
हेर्न हेर त हेर लगा खालि मोबाइलमा त्यो साह्रो नबस्ने मुला गर्छ।
यहीं पे टाई करके जाएंगे ना।
ट्राई करने का नहीं है फ्रेंड। हेलो,
राम्रो छ, राम्रो छ, बवाल छ, दामी छ।
बीबी को दिखाना पड़ेगा पहला।
अब हड़बड़ नहीं, साइज बोलता तो साइज देख दिए। देखो
लाग्छ यहाँ आउनु पर्ने किन यता यता टाढा हिँडे?
मैले चाहिँ यो ल्याएर त
खै काका एकचोटि यसमाथि लगाउनु न काका, थाहा भइहाल्छ नि, यसमाथि लगाउनु त।
पर्दैन। त्यसलाई
ठीक है ना?
के भयो
और बोलिए आपके लिए
हो गया हमारे लिए इधर।
और देख लीजिए।
ये क्या है? ये
टी शर्ट है, टी शर्ट है, देख लीजिए।
टी शर्ट भी मिलेगा इधर। ये सेम है क्या? सेम है।
फर्स्ट कॉपी है, फर्स्ट कॉपी है, देखो।
हाँ फर्स्ट कॉपी तो है, सेम तो नहीं है। एडिडास का फर्स्ट कॉपी बोल रहा है।
यसो गर्नु न,
राम्रो राम्रो देखिरहेको
फुच्चेलाई हेर्नुहोस् न, फुच्चेलाई यता यता हेर्नु।
छ, राम्रो राम्रो देखिरहेको छ।
ए दाइ दाइ फुच्चेलाई हेर्नुहोस्, फुच्चेलाई एउटा।
हुन्छ नि। प्योर लेदरको बेल्ट लिएँ मैले चाहिँ होइन,
जो देगा बोल के देगा आपको,
यो 6 लाख त्यो एक दिनको
बढिया बढिया।
जो देगा बता करके देगा भाई।
5 दिनु पऱ्यो नि, त्यस्तै देखाएर भयो।
वो और बड़ा होगा सच्ची, वैसे नहीं, रुक जाइए, मैं पहना रहा हूँ, मैं पहना रहा हूँ। ये
अलि लामो चाहियो कि लङ?
वैसे नहीं, लॉन्ग करना है ना मेरा,
होइन।
काकाहरूले
यहाँ से लॉन्ग होता है ना।
बोला मैंने, मैं आपको मिलाया है, उन्होंने मिला दिया, मैं आपको
ऐसा नहीं हो सकता, मिलाया नहीं आपको। मैं पहले बोला ना मैं मिलाऊंगा तो मैं मिलाऊंगा, वो नहीं सकता।
क्वालिटी एक्सपर्ट क्वालिटी है, यहाँ हर कुछ मिलेगा, लेकिन हाँ चीप एंड बेस्ट मिलेगा।
यो त लो
क्वालिटी एकदम फार बेटर होगा, तो उसमें हर चीप एंड बेस्ट का क्वालिटी एकदम ओरिजिनल बता के दिया जाएगा। हाँ रेक्सिन है तो रेक्सिन होगा, लेदर है तो लेदर होगा, एकदम लेदर है।
ए लेदर है ना ये तो। Okay thank you thank you.
दे दिया पैसा।
ये आपका सामान है।
A
अरे बाप
okay bye bye.
छिटो दौडिरे क्या, छिटो दौडिरे यहाँबाट यहाँबाट।
बिस्तारै दौड्यो त्यहाँनिर। होइन राम्रो छ यो त, उनीहरूले त्यही किनेको तर अर्कोमा। ल हामी चाहिँ बसबाट ओर्लिसक्यौँ, अब चाहिँ हामी
खुट्टा त ठेला उठे जस्तो छ यार,
स्यालदा एयरपोर्टमा जाँदैछौँ।
चट चट दुखेको छ यार अहिले त।
फुच्चे खै?
बसेर हल्का हल्का
ए रातिको 10 बजेर 5 मिनट भयो। अहिले त मजाले हिँड्न सक्ने भएछ त, हिँडाउँदा हिँडाउँदा ठिक भएछ त्यो त।
ल्याउनु पर्ने रहेछ, न एक्सर्साइज गर्नु पर्यो न ब्यान्डेज किन्नु पर्यो।
मार्केट हो यो।
ए चाँदनी चोक त होइन नि यो,
यो स्यालदा हो, स्यालदा।
स्यालदा।
चाँदनी चोक त छोडेर आयो नि त्यो मैले देखाएको।
ए
त्यो अलि छिटो भएको भए त्यो पनि देखाइदिन्थेँ, यहाँ बन्द भइसक्यो। अनि के देखाउनु जान्छ?
ए
ए सर झुलीसम्म कति दिने रे? झुलीसम्म कति दिने? मौसम हो, मेरो साथी हो, हाम्रै घरमा हो।
ए
आज कहिले ए कता मतलब
ये कवर आईफोन 13 में लगेगा ये कवर? नहीं, 13 का बोला लेकिन इधर 15 लिखा है। मिल्दै मिल्दैन, उत्रै हो र, उत्रै त उत्रै हो, लाग्छ क्यारे होइन? ए
घर मेয়ে মানে আমার মেয়ে।
दाजु
खै झोला किन्नु भएको अङ्कल?
সব নেপাল থেকে এসছে ঘুরতে,
त्यहाँ त्यहाँ
के के हो?
নেপাল থেকে সব ঘুরতে এসছে।
मौसम के
मिठो छ। कता हो जाने?
कता हो?
कता हो?
छैन त्यहाँ त।
के यहाँ त मान्छे छैन त, पुरै खाली छ त।
ए नयाँ বলছি তো, 4 নম্বর নয়
के आज हाम्रो ट्रेन पुरै रिजर्भ हो कि क्या हो?
হ্যাঁ, এই আপডেট 4 নম্বর প্ল্যাটফর্ম
कहाँनिर कि बस्ने हो? किन यहाँ त पेस्टोल
हेर्नु पऱ्यो, हेर्नु।
होला नि उहाँ बोर्डरबाट पो हामीलाई छिर्न दिन्छ कि दिँदैन?
यहाँ त मेन हुन्छ।
अँ लिएर जानु पऱ्यो नि त।
होइन जाने होइन, पुरै डिटो नै त्यही हो, जाने चाहिँ होइन। यो अपडेट दिएको छैन क्या। अब एपमा पनि यो राम्रोसँग देखाएको छैन के यो एप चाहिँ सबै बन्द गरेर राखेको छ क्या रानी चलाएर।
ए जान चाहिँ हुन चाहिँ यही ट्रेन हो, यही ट्रेन हो हुन चाहिँ।
जान्छ यही चाहिँ, अब यो पनि जान्छ, त्यो पनि जान्छ, ऊ पनि जान्छ।
ए
अब कुन चाहिँ अगाडि छ त्यो त दिनु पऱ्यो नि त बोर्डमा।
अँ
यो त पहिला पसारेर हो,
भनेपछि यो नजाने भयो अङ्कल, किन भन्दा यो खाली छ नि त।
खालि कहाँ जानु त त्यो त जानुपर्ने हो।
खाली छ, अरूमा प्याक छ नि त।
त्यता बस, पछाडि बस, जा जा पछाडि बस, यहाँ बस नि हुन्छ यहाँ। जाउँ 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 जाउँ, फाइनली आइपुग्यो। हामी त मुखैनिर पो बसेको रहेछौँ त। खै यसको भित्र के हुन्छ? ट्रेन म्यानेजर पछाडि पो गइरहेको त। अर्को करायो हो। ट्रेन चाहिँ यसरी जान्छ यहाँनिर, लोकल ट्रेन। यो ट्रेन चाहिँ स्यालदासम्म मात्रै जाने भयो होइन? स्यालदासम्म जाने भयो यो। भनेपछि त जुन ट्रेन हिँड्दा चढ्दा पनि हुने रहेछ।
हामी त अर्कोमा हिँडेर आएको, हामी त अर्कोमा हिँडेर आएको।
के भयो अरे?
के हो पान खायो
मिठा पान, मिठा पान, मिठा पान। पान त जुन खाए पनि हुन्छ। खाने त मिठा पान, मिठा पान खाने त यहाँ पाउँछ यता।
पान
ल अब चाहिँ मिठा पान खानुपर्ने अवस्था आइसक्यो आन्टीलाई। अब हामी मिठा पान खान जाँदैछौँ। यो बाटोमा पायो भने खाइन्छ, नभए यत्र नि खाइँदैन।
होइन? कता गएको हामी? बुवालाई बसाउन, बुवालाई हामी पल्लामा जाउँ न, बिहान आएको टिम पल्लामा जाउँ न। ढाड त फर्तक्कै भएको छ त। ल हामी हिजो आज बिहान हिँडेको बाटो चाहिँ रातिको
झोला दिउँसभरि आफैले बोक्यो, अहिले चाहिँ बोक्नु
11:30 बजे आइपुग्यौँ। के भन्नुभयो काका?
झोला भने दिउँसभरि माने आफूले बोक्यो, घर आएपछि नै अनि छोरालाई दिएको, ल लिएर जा।
ए ठिकै छ।
त्यही हो, सारा दुनियाँ घुमेर मैले हेरेर आयो। अहिले चाहिँ आफ्नो यहाँ गरी आफ्नो आफ्नो बाटो आफ्नो लाइफ सबै मेरो नाममा छ कि।
ए
यहाँको बङ्गालीहरूले भन्छ ए खोल्टेको भने बाटो हो, खोल्टेको लाइट भन्छ नि।
ए
अनि त्यही भएर म त हाँसेरै उडाइन्थेँ तिनीहरूलाई पनि। त्यही भएर
यो सबै तपाईँले हाल्नुभयो नि त?
यो सबै मैले नि
ए यो लाइटहरू भेपर लाइट भन्छ होइन यसलाई?
सोडियम भेपर भन्छ यसलाई,
ए
सोडियम सनलाइट।
मस्त छ त। यता पनि लाइट हाल्नु भएको रहेछ, काकाले हाल्नुभयो हो। ऊ त्यहाँ गल्लीमा यो एरिया पुरै काकाले लाइट हाल्नु भएको। अहिले चाहिँ हामी पुरै सबैजना लखतरान भएर कसैको खुट्टा दुख्ने, कसैको जिउ दुख्ने, कसैको ढाड दुख्ने, कसैको कम्मर दुख्ने। मेरो चाहिँ यो औँलाको टुप्पाहरू दुखिरहेछ, खुट्टाको
किन बढी मोबाइल चलाएर? ए खुट्टाको त हिँडेर नि।
यो दुखिरहेछ।
केटाहरूलाई नलाने।
सन्चो भएको कसैको पनि छैन।
कुकुरटा बसिरहेको थियो, कुकुरटा बसिरहेको थियो।
ल फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। अब चाहिँ भनेको रेस्ट गरिन्छ। 11:30 बजे, 11:30 बजे नै हिँड्यो क्या अरे, कि कति बजी हिँड्यो? त्यस समथिङ 11:30 बजे हिँडेको, 11:30 बजे आइपुग्यो।
त्यही 11 11:30।
भनेपछि अनुमान गर्नु हामी कति बजे, कति घन्टा चाहिँ घुमेछ त। ल guys, thank you so much, bye bye, take care. And we are in West Bengal, Calcutta. कलकत्तामा घुम्दै हो है, सकिया छैन नि अझै। ल बाई।